छोरी कहाँ हिँड्ने तिमी? हजुर साथीहरू, अहिले चाहिँ खतरा सबै सामान। ममलाई चाहिँ कति धेरै टिकटकको इन्ट्रेस्ट भएको नि बाबा, टिकटकको खोजी निन्दा पो छ त बाबा। शुभ बिहानी साथीहरू। अनि हाम्रो चाहिँ यस्तो तरकारीको कटिङ भइरहेको छ अहिले। अनि यो चाहिँ नयाँ आइटमै साथीहरू, यो कुन तरिकाको हो यो सिस्टम मलाई थाहा छैन। अब जस्तो पाक्छ हेरौँ पाकिसकेपछि। अनि यहाँ काट्ने मान्छे चाहिँ यस्तो।
मलाई गाईघाटमा रोटी कमिलाले टोकेर यत्रो खुट्टा यत्रो बनायो, त्यही 8-10 वटाले टोकेको पो त।
रोटी आमा 8-10 वटाले टोक्दाखेरि के गरिबस्यो त?
ज्वरो आउँदो रहेछ।
थोरै भइहाल्छ नि मम्मी यो त नि। सबै बोक्रा तासेर गर्नु न। यो के मिसाउने हो र यहाँ?
तार्ने हो क्या यसलाई?
तार्ने अरे ल, सित्रा तार्ने जस्तै। सित्रा पो भनेछु माछा। ल बाई बाई टाटा, राम्रोसँगले गएर आउनु होला ल।
हत्या गरी गरी गएको भरे भोलि बिहान चाहिँ सजन भएर आउनु।
ल साथीहरू, हाम्रो चाहिँ आज यो यसरी बोइल हुँदैछ। अब यसलाई फ्राई गर्नुपर्ने रे। फ्राई कि के हो, तार्ने कि के भन्नुभयो?
के भनेको छैन, आउने कुरा छ भन्छ भन्छ।
आउने कुरा छ अरे पुष्पा बाउ।
अनि दाजुभाइ बनाएर खानु नि भने।
मेरो छोरीलाई काम गराएको त एक कचौरा लिएर आएछ साथीहरू। अनि अब हामी यहाँ के लाउँदैछौँ, अब यही हो हाम्रो काम, भिडियो सिडियो यस्तै हो आजको। खुट्टै खुट्टा
दिदी कतिखेर जाने अब? म पनि कता अब जानु कि बस्नु कि पो भयो त।
बस्नु नि अब। अबै कस्तो साबुन पनि नलाग्ने। ल साथीहरू, खाना खाइवरी हामी चाहिँ भाँडा माझ्नु थाल्यौँ है। अब यहाँ चाहिँ हाम्रोमा चाहिँ भाँडा माझ्दाखेरि फेरि यो छ पारा, यसरी भाँडा माझ्ने अनि यहाँ लगाइदिने, यसरी ठुलो बाटामा हाल्ने, फेरि यतातिर पानी आँगनभरि हुन्छ भनेर हो क्या साथीहरू। यस्तो यस्तो क्या यहीँनिर गाइजहरू। ल अब यहाँ राख्नु पऱ्यो साथीहरू। यहाँको सिस्टम त के छ भने भाँडामा पखाल्यो अनि घोटो पार्ने कि। म चाहिँ फेरि बिर्सेछु कि अस्ति गाली खाएर नि मैले फेरि यस्तो गर्ने अनि टक्रक मुटु राख्ने अरे। चाउमिन चुराएको नि बिज्जतै भएर हौ यहाँ त। पछाडिको कालो चाहिँ किन भएको भन्दा पहिला हामी यो गाईघाट बस्दा यो कराईमा हामी चाउमिनहरू के अरे चाउचाउहरू पकाउँथ्यौँ कि आगोमा, अनि कालो भएको। यति चाहिँ हामीले माझेर घोटेर सेतो बनाएको। साथीहरू आज त आइतबार, हिजो शनिबार थियो, आज आइतबार। छोरी नुहाइदिनु भुलि गएछु कि, अनि अहिले पो याद आएर म यहाँ किटलीमा पानी तताउँदैछु। ल कालोलाई नुहाइदिनु, मेरो कालो यहाँ नाङ्गै। उसलाई कुन स्याम्पूले नुहाउने अरे छोरी? ए खोइ हेरौँ त फेरि। यहाँ पानी तताएर चाहिँ सलक सुलुक पारेर नुहाइदिइहाल्नु पऱ्यो छोरीलाई। ल साथीहरू, म चाहिँ छोरी नुहाएर आइदिइहाल्छु। ल गाइस, अलिकति आज चाहिँ घामहरू लागेको छैन कि, चिसो चिसै मौसम छ। पानी चाहिँ तताएको मर्ने तातो भएछ केटलीको यो त। ओहो, म छोरीलाई नुहाइदिइहाल्छु क्या, म त बिर्सिरहेको नि भोलिबाट स्कुल लाग्छ भन्ने कुरो त। ल म छोरीलाई नुहाएर आउँछु अनि भेटौँला साथीहरू। अब नुहाएको त के भिडियो बनाइराख्नु। ल मेरो सानो छोरालाई चाहिँ नुहाइसकेर अनि मैले बुबु दिएर उसलाई बेबी हेर्न दिएको छु, बाहिर हिलोमा जान्छ नत्र भए। अनि बाठो भएर चुरा चाहिँ उसले यता र यता छुट्याएछ क्या, हरियो हरियो यहाँ पहेँलै पहेँलो। अनि कपाल चाहिँ चिसै छ साथीहरू। यहाँ चिम्टी लगाइदिएको छु कि, मेरो चिम्टी लगाइदिएको। अनि पदम अरे खै के साह्रो अँध्यारो बनाएर बस्नुभएको अनि यहाँ चाहिँ अबि। साथीहरू यहाँ चाहिँ स्लिपिङ इन the bed बुढी हाम्रो हामीले छोडेर हिँडेपछि त घरै लत्थालिङ हुने रहेछ हौ। आमामा खै तपाईँको फोनको आइफोन देखाउनु त, उसको फोनको कभर कम्ती देखाएको होइन नि फेरि। फोन चाहिँ थरर काम्ने छ भूकम्प आयो। इस यहाँनिर यस्तो छन् लत्थालिङ। यस्तै हो क्या सबैजनाको घरहरू बित्थामा। इस यहाँनिर बहिनीको बुक छ नि यहाँनिर चाहिँ। हेर त हिजोको मकै अहिलेसम्म यस्तो लथालिङ पारेको छ, मैले पोल्नु मात्रै पर्यो। यो कता पल्टेको त यो? यस्तै हो साथीहरू हाम्रो यो बिचरा अब एग्रिमेन्ट जग्गामा घर बनाएर यसो केही वर्षलाई बस्ने मान्छेहरूको घर यस्तै त हो नि, के भयो त अनि। मम्मी बहिनीहरू चाहिँ नदेखा भनेर कराएर ढुट्टा पार्छन् कि। अनि यो थालपट्टिको चाहिँ मलाई अलिक चित्त नबुझेको है, यो म हामी हुँदाखेरि यहाँ कति धेरै भाँडा हुन्थ्यो, सबै कुनामा लगेर थन्काउनु भएको छ क्या। अनि मलाई यहाँ भनेको बेला भाँडा नपाउँदाखेरि बेबी आएन अरे एउटा ठुलो मान्छेको फेरि। ल साथीहरू, छोरीलाई पनि नुहाइसक्यो, अब एकछिन सुत्नु पऱ्यो, 12 बजिसक्यो।
त्यसपछि पानीपुरीहरू के के किन्नु जानु पऱ्यो अनि छिटो छिटो पकाएर खाएर टाप जानु पऱ्यो घर। साथीहरू के लिनु भन्छ, जाने तिमी पनि भनेको त के लिनु अरे। हामी पसल गएको साथीहरू जाने तिमी पनि भनेको त के लिनु पो भनिदिरहेछ। लु कपाल चाहिँ बानेको छैन, भर्खर नुहाएर झम्लाङ्ग भइरहेछ। कता गर्मी छैन, लास्ट गर्मी, मर्ने गर्मी। साथीहरू अहिले त कति नजिकै पानीको जार सारहरू सबै पनि नजिक आएछ त गाइस। यहाँ त पट्टी खाने दिन पनि आयो। पट्टी बासा पट्टी छोरो के खाने हो र? अहिले चाहिँ हामीलाई एकदम नजिक पसल भएछ कि सबै कुरा यहीँ। र साथीहरू मैले चाहिँ सामान लिएर घर आइसकेँ। अनि मम्मी आउँदै हुनुहुन्छ बिचरा, पानी परेर छोरी भिज्छ भनेर लिन आउनुभएको अरे, नानी भिज्छ भनेर। अनि ल यो एउटा फेन्टा लिएँ, एउटा खुद्रुके लिएँ। किन भन्नु न यो खुद्रुके यस्तो दुलो परेको छ, बिग्रेको भए पनि ठुलो चाहिएन मलाई, सानो चाहियो क्या। अनि यो चाहिँ केही महिनाको लागि यसो 1-2 हजार ब्याज पैसा छिराइदिउँ भनेर चाहिँ सानो लिएको। यस्तो टुप्पी भाँचेको हेर्नु न, 40 रुपियाँ दियो भने पनि मान्दै मानेन। अनि यो चाहिँ मेरो छोरीलाई भोलि अब स्कुल लाग्छ, भोलि खाजा खानालाई ल्याइदिएँ। यो एउटा काँक्रा ल्याएँ, कति रुपियाँ पऱ्यो थाहा भएन। अनि मैले दुईवटा चाउचाउ लिएँ चटपटे खानुको लागि। अनि मैले त मेरो छोरीहरूलाई घरमा पापा लानलाई नि यहीँबाट बोकेर ल्याएँ। अब भरे राति गाडीमा गइन्छ होला कि। यी यहाँ छ पापा लानलाई, अब एउटा एउटा घरमा गएर खाने हो छोरी। यो पनिका दिदी, उयो दिदी, सबै दिदीलाई हो है, राख त्यहाँ। अनि मम्मीलाई एउटा करेन्ट ल्याइदिएँ।
अन्डा पुग्नु
बिर्सेछु अन्डा उयहीँबाट लिन्छु ल। ल म चुप लाग, म अन्डा बिर्सेछु ल। यो पानीपुरी दुइटा भइहाल्यो, धनियाँ पनि पाइहाल्यो आजको मितिमा। अनि आलु लिएँ साथीहरू, म अन्डा लिन जान्छु ल गाइज। अनि खोर्सानी चाहिँ उहाँहरूले फ्रीमा हालिदिनु हुँदो रहेछ, फ्री हो कि पैसा हो थाहा भएन, हालिदिएछन्, मलाई थाहा छैन। ल म अन्डा लिएर आउँछु ल गाइज, मैले अन्डा लिनु बिर्सेछु क्या।
भान्जीले चाहिँ खानु भने
सिल्भर भनेको यो होइन, स्टिल सिल्भर
स्टिल भनेको चाहिँ अर्को टल टल ठाङ ठाङ गर्ने, सिल्भर टङ टङ गर्ने।
टल्किने। ल हाम्रोमा अन्डा पाक्दैछ, यहाँ पानी पाक्दैछ, यहाँ चटपटे बनाउनको लागि के अरे पानीपुरीको लागि आलु। अनि हाम्रो कुक यता हुनुहुन्छ अर्को कटिङ मास्टर आउँदैछु। साथीहरू यो पानीपुरी त म खतरै फुल्लाइन्छु, तर यो ओसिएको भएर होला कि ठुलो फुलिन्छ अनि लास्टमा त यस्तो पो हुन्छ त, स्यापाक्क परेको यस्तो। के गर्नु, फुलिँदा त लास्ट खाने नि दुइटै।
दुइटै खाने।
ए कस्तो यो अझ ठुलो भएन कि, कस्तो दामी ठुलो फुल्लाउँदै थिएँ, धन्ना भो गई। अब यो यस्तो नरमवाला त सपक्कै भित्र पसिजान्छ नि, के गर्नु, धेरै बेर खर्याउँ भने कालो हुन्छ, मार्दो स्याउ।
पानीपुरीको यस्तो त कति कति अर्को।
साथीहरू
पहिला यो टेस्ट गरेर
मिठो भएछ। ओ my God, true love. अन्डा खाने म त गाइज, फर्स्ट बाइट।
म त पानीपुरी खाने म। ओइ ओइ तिमी पनि मिठो भएको छ त हौ, मैले के को योभन्दा धेरै अमिलो खानु
पहिला चटपटी खाइसक्नु बस्नु।
चाख्नु न सबै, अब हातले त लगाउनु होइन।
1 2 3 चाहिँ गर्नु पर्थ्यो।
चल गरौँ न यो।
लु गर,
ल
लु उठाउ त।
ल
यो धेरै खाएपछि अगाउँछ, अहिले फेरि अट्दैन पेटमा। पेटमा
उतो नि
यो चाहिँ किन राख्नु,
किन र त त्यो चाहिँ त्यो पनि नपाएको
यो खानु न पहिला मम्मी।
मलाई त अल्झिन्छ हौ
कहाँ
पहिला नजाने रहेछ मम्मी, मलाई नि यहाँ त्यस्तै हुन्छ पहिला। अहिले त कुकुमा
कहाँबाट दिन्छ? ए म त घाँटीमा उडाउँदा
उसको यो बोक्रा पो अड्किबस्छ मिल्ने बेला छिटो खानु।
मेरो सानो छोरा कस्तो दामी खान्छ पानीपुरी। खाऊ उयो यी दिदी एक खानुपर्छ अरे, अनि साँच्चै बिग रहेछ हौ एक पनि।
म त हातले लगाइदिएँ साथी हो।
हुन्छ त हातैले। आज हामीले के भन्छ, के चटपटे खायो भने एक चटपटे खायो, अरू बेला चिकन चटपटे हुन्थ्यो।
खाऊ।
हाम्रो ससेज पनि पाउनुहुन्छ त यहाँ। च्यालेन्ज चाहिँ हान्नुपर्ने थिएछ हौ।
च्यालेन्जको लागि भाग हाल्नुपर्छ, डबल भाँडा माझ्नु पर्ने।
खुरुक्क कुद्ने ठाउँ छैन।
त्यस्तो होइन, बसेर पनि भाग भाग परेपछि खाने।
ए।
साथीहरू, हामीले चाहिँ खाइ नसकेर राख्यौँ झोलामा, प्लेटमा, फ्रिजमा हालेर। त्यसपछि हामीले आफ्नो आफ्नो काम गर्नतर्फ लाग्यौँ है। घर बनाउने कोही कोही खाना के अरे भाँडामा चाहिँ। अब हामी चाहिँ रेडी भएर घर जाने छोरो है। यता हेर न। ओ my God, पानी पर्यो साथीहरू, म कसरी घर जाने? अब मलाई मार्नुहुन्छ। ल अब पिउँदिनँ भो यो खै बिर्खे यो। उहु, यहाँ मम्मी पानी खोलिदिनु। साथीहरू, हाम्रोमा चाहिँ पानी यसरी भर्छौँ ल है, आकाशको पानी। काठमाडौँमा यही बिजोग छ पानीको। टक्कै आकाशको पानी चाहिँ यहाँ झर्छ अनि हामी यसैले भाँडा माझ्छौँ। यहाँ हाम्रो फुल चाहिँ यहाँनिर यत्रो हुनुभएछ। ओ my God, पानी पर्यो, पानी पर्यो गाइजहरू, पानी पर्यो।